हेलो, नमस्कार साथीहरू, how are you all? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ मैले यहाँनिर हाम्रो स्कुलको एउटा सानो प्रोग्राम थियो र यसको भिडियो गर्न गइरहेको छु र अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने like, comment, share plus subscribe पनि गरिदिनुहोस् होला। हाम्रो स्कुलमा चाहिँ एउटा सानो फेयरवेलको प्रोग्राम छ। फेयरवेल चाहिँ हाम्रो एकजना अति आदरणीय सरको रिटायर हुनुभएको छ र उहाँकै रिटायरमेन्टको फेयरवेल गरिदिँदैछौँ स्कुलमै। सरको इच्छाअनुसार नानीहरूसँग एक दिन भए पनि, एक दुई घन्टा भए पनि नानीहरूसँग स्पेन्ड गर्नुहुने अरे। सो that हामीले चाहिँ स्कुलमै प्रोग्राम गर्न गइरहेको छौँ र हाम्रो भाइ बहिनीहरूले यहाँ डेकोरेसन गर्नुहुँदैछ। र उहाँ हुनुहुन्छ सर चाहिँ रिटायर हुनुहुने सर चाहिँ ब्ल्याक टोपी है। र सरले चाहिँ नानीहरूको निम्ति केही मिठाईहरू र कोकहरू ल्याइदिनु भएको छ र यो चाहिँ हाम्रो म्याडम सरहरूले डिस्ट्रिब्युट गर्नुहुँदैछ। हाम्रो नानीहरू एकदमै कम्ती छ किनभने प्राइमेरी स्कुल हो, अप टु 5, त्यो पनि अब गभर्मेन्ट स्कुलमा अहिले सबैतिर हालतै यस्तो छ। र यहाँनिर चाहिँ सरले चाहिँ नानीहरूको निम्ति केही न केही प्रोभाइड गर्दै बस्नुहुने, पहिला पनि है, स्कुलमा हुँदाखेरि पनि एकदमै एभ्री फ्राइडे एकदमै स्पेसल हुन्थ्यो र त्यही फलो गरिरहेछ हामीले चाहिँ अहिले पनि। सरले जुन रुल गर्नुभएको थियो है, हामीले पनि एभ्री फ्राइडे नानीहरूको लागि केही स्पेसल दिन्छौँ अहिले पनि। र सर चाहिँ एकदमै मनकारी हुनुहुन्छ है, स्कुलको निम्ति केही न केही सोचिबस्नुहुन्छ सधैँ नै। र सर चाहिँ मेडिकलमा बस्नुभएको 1 इयर भइसक्यो मेडिकल लिभमा, किनकि सर अस्वस्थ हुनुहुन्छ, त्यही भएर सर चाहिँ अब टाढो टाढो अलिक हामीले अलिक अर्कै ठाउँतिर दिउँ भनेको है पार्टी, तर सरले भन्नुभएको होइन अरे, स्कुलमै अरे 1-2 आवर्स जति मात्रै हो आजको प्रोग्राम। र स्टार्ट भइसकेको छ प्रोग्राम, हाम्रो बहिनी सङ्गीतले स्टार्ट गर्नु भइसक्यो। र यहाँनिर हाम्रो सरलाई, यहाँ चाहिँ हाम्रो पहिलाको एक्स एचएम मात्रै फाल्टो हुनुहुन्छ र अरू सबै स्कुलकै स्टाफहरू र नानीहरू मात्रै हो। नानीहरू चाहिँ पछि बस्ने अरे साथीहरू, किनकि उनीहरू फ्रिली हल्ला गर्नु पाउँछ नि त, सो that उनीहरू पछि बस्ने अरे, अगाडि नो अरे हो। अन्त यहाँ एकदम बहिनीले, सङ्गीत बहिनीले सर गजेन्द्र सरलाई अगाडि बोलाइसक्नु भएको छ welcome स्पिचको निम्ति। र सरले चाहिँ welcome गर्नुहुँदैछ आजको गेस्टहरूलाई। हाम्रो गेस्ट चाहिँ एक्स एचएम हुनुहुन्छ र हाम्रो स्पेसल गेस्ट चाहिँ रिटायर हुनुहुने सर हाम्रो सहदेव सर हुनुहुन्छ विथ फ्यामिली। हामीले फ्यामिलीसँगै इन्भाइट गरेको थियौँ र फ्यामिलीहरू पनि आउनुभएको छ। सरको मिसेस, छोरा र नाति।
Happy
रिटायरमेन्टको केक कट गर्नुहुँदैछ।
Happy retirement to you.
Clap गर्नु।
Clap, clap.
सधैँ आइरहन्छ।
यादहरू यो मन
र सरलाई चाहिँ यहाँनिर फेलिसिटेसन गर्दैछौँ। र अब चाहिँ पालो आयो यहाँनिर खदामालाको। र योभन्दा अगाडि चाहिँ हाम्रो स्कुलको भाइ बहिनीहरूले सरको निम्ति केही गीतहरू डेडिकेट गर्नुभएको थियो एकदम सरको निम्ति। र अब यहाँनिर खदामाला र केही उपहार गिफ्टहरूको कार्यक्रम चलिरहेको छ। हाम्रो स्कुलको म्याडम सरहरूले खदा अर्पण गर्नुहुँदैछ हाम्रो छेउमा। र अब चाहिँ यहाँ नन टिचिङ स्टाफहरू भाइ बहिनीहरूले पनि खदा मालाहरू दिनुहुँदैछ, लगाइदिनु हुँदैछ, केही गिफ्टहरू पनि दिनुहुँदैछ। अब पालो आयो नानीहरूको प्यारो सर आज बिदा भएर जानुहुँदैछ स्कुलबाट। नानीहरू नदेखेको त 1 इयर भइसकेको थियो। सरको पनि इच्छा नानीहरूसँग एक दिन है 1 घन्टा भए पनि यसो टाइम स्पेन्ड गर्ने।
तल अल्झिराखेको छ हाम्रो फेरि है।
र अब खादामालाको कार्यक्रम पनि सकियो र अब चाहिँ यहाँनिर धन्यवाद ज्ञापनको कार्यक्रम सुरु भइसकेको छ। र म चाहिँ यहाँनिर आजको स्पेसल गेस्टहरूलाई र आजको कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई धन्यवाद दिँदैछु, दिनै पर्ने हुन्छ। र धन्यवाद पछिको कार्यक्रम चाहिँ छ यहाँनिर प्लान्टेसन। र यहाँ सर र हाम्रो एक्स एचएमले चाहिँ प्लान्टेसन गर्नु लागेको थियो र सर अस्वस्थ भएको कारणले सरको म्याडमले प्लान्टेसन गरिसक्नु भएको छ र हाम्रो यहाँनिर एक्स एचएमले पनि प्लान्टेसन गर्नेवाला हुनुहुन्छ अहिलेको एचएम। र अब चाहिँ यहाँ कार्यक्रमको अन्तिम चरण भनौँ, कन्क्लुजन चाहिँ छ खानामा। र खाना चाहिँ रेडी भइसकेको छ। अब गेस्टहरू आउनु भएर खानु मात्रै बाँकी छ। यहाँ चाहिँ हाम्रो आजको रिटायरमेन्ट हुनुहुने सर। साथीहरू, भिडियो कस्तो लाग्यो? Thank you, bye bye.